नमस्कार, स्वागत छ सबैजनालाई न्युज नेपालमा। म मोहन बस्नेत र आज हामी प्राइमेरी मार्केट र सेकेन्डरी मार्केटको बारेमा र साथसाथै हामी चाहिँ ब्रोकर कमिसन इन नेपालको बारेमा डिस्कस गर्नेछौँ। सो आउनुहोस् भिडियो स्टार्ट गर्नु। सो सबभन्दा पहिला सुरु चाहिँ हामी कुरा गर्नेछौँ प्राइमेरी मार्केटको बारेमा, यानि यसलाई चाहिँ नेपालीमा प्राथमिक बजार पनि भनिन्छ अथवा पहिलो बजार पनि भनिन्छ। जति पनि न्यू इन्भेस्टरहरू हुनुहुन्छ, जति पनि सेयरमा इन्टर गर्न चाहनुहुन्छ, म्याक्सिमम् 99% जना इन्भेस्ट गर्ने भनेको चाहिँ यही प्राइमेरी मार्केटमा हो। र किन भन्नुहुन्छ नि, न्यू इन्भेस्टरहरूको लागि चाहिँ primary market one of the safe and the best place to invest हो। र यो किन हो भनेर चाहिँ म पछि भन्छु। र यहाँ कुरा आउँछ अब आइपिओको बारेमा, यानि इनिसियल पब्लिक अफरिङको बारेमा। हजुरहरूले सुन्नुभएको होला फलानु हाइड्रो पावर कम्पनीको आइपिओ खोल्यो, फलानु कम्पनीको आइपिओ खोल्यो, एनसेलले पनि आइपिओ खोल्न लागेको छ भनेर, तर आइपिओको मिनिङ चाहिँ थाहा नहुन सक्छ। सो आउनुहोस् यो आइपिओको बारेमा पनि हामी डिस्कस गर्नेछौँ। सो केही मान्छेहरू मिलेर चाहिँ एउटा पब्लिक कम्पनी खोल्छ। त्यो कम्पनी खोलिसकेपछि चाहिँ केही समयपछि उनीहरूले त्यो कम्पनीलाई चाहिँ सर्टेन हाइटमा लानु मन लाग्छ, यानि उनीहरूलाई चाहिँ त्यो कम्पनी अझै ग्रोथ गराउन मन लाग्छ। सो यो ग्रोथ गराउनको लागि चाहिँ के चाहिन्छ? अवश्य पनि पैसा चाहिन्छ। सो यो पैसा चाहिँ कहाँबाट लिएर आउने भन्ने कुरा हुन्छ। यो पैसा लिएर आउने चाहिँ उनीहरूसँग दुईवटा तरिका हुन्छ, कि त आफैले इन्भेस्ट गर्नु पर्यो फेरि, कि त उनीहरूले के गर्नु पर्यो भन्दाखेरि कोहीसँग लोन माग्नु पर्यो। अब यिनीहरूले चाहिँ यो दुइटै अप्सनलाई चाहिँ नेग्लेक्ट गर्छ, यानि यो दुइटै अप्सन चाहिँ उनीहरूले चुज गर्दैन र के चुज गर्छ भन्दाखेरि उनीहरूले चाहिँ हामी पब्लिकबाट पैसा उठाउँ भन्छ र पब्लिकबाट पैसा उठाउँ भन्दैमा चाहिँ उनीहरूले पब्लिकबाट फ्रीमा पैसा चाहिँ माग्दैन र हामी पब्लिक पनि उनीहरूलाई फ्रीमा पैसा दिँदैनौँ। ला तेरो कम्पनी ग्रो गर्ने भयो, ला पैसा लग भनेर हामी पनि फ्रीमा त दिँदैनौँ नि। सो यहाँ बिचमा चाहिँ कुरा आउँछ स्टकको, यानि सेयरको। अब यो कम्पनीले हामी पब्लिकहरूको लागि भनेर सेयर इस्यु गरिदिन्छ पहिलोचोटि, र त्यही पहिलोचोटि जुन सेयर इस्यु गर्छ यो कम्पनीले त्यसलाई चाहिँ हामी के भन्छौँ? आइपिओ, यानि इनिसियल पब्लिक अफरिङ। अब यहाँनिर आइपिओ चाहिँ के हुन्छ नेपालमा भन्दाखेरि 4 दिनको लागि खोल्छ र यो 4 दिनभित्र चाहिँ हजुरहरूले आइपिओको लागि अप्लाई गर्नुपर्ने हुन्छ। र एउटा आइपिओको चाहिँ नेपालमा 100 रुपियाँ पर्न जान्छ भनेदेखि तपाईँहरूले मिनिमम पनि 50वटा आइपिओको लागि चाहिँ अप्लाई गर्नुपर्ने हुन्छ। यानि एउटा आइपिओको 100 रुपियाँ पर्छ भने 50वटा आइपिओको 100 इन्टु 50 गर्दाखेरि 5000 रुपियाँ पर्छ। त्यही भएर हजुरको ब्याङ्क ब्यालेन्समा एटलिस्ट 5000 रुपियाँ चाहिँ हुनैपर्छ। र तपाईँहरूको त्यो ब्याङ्क ब्यालेन्समा चाहिँ 5000 रुपिस भइसकेपछि जब हजुरले आइपिओको लागि अप्लाई गर्नुहुन्छ तब हजुरको ब्याङ्कमा त्यो 5000 रुपियाँ चाहिँ फ्रिज भएर बस्छ, हजुरले त्यो पैसा अब चलाउन पाउनु हुँदैन। सो धेरै मान्छेहरूले चाहिँ आइपिओ सेयरको लागि अप्लाई गरेको हुन्छ। किन भन्दाखेरि मैले अघि नै भनिसकेँ, it is the safe and the best place to invest. त्यसैले चाहिँ धेरै मान्छेहरू यहाँ इन्भेस्ट गर्न चाहन्छ र safe and the best place to invest चाहिँ किन भनेको भन्दाखेरि यहाँनिर एकदमै लो रिस्क हुन्छ। जति पनि नेपालको पब्लिक कम्पनीहरू छ, यदि तिनीहरूको पास्ट हिस्ट्री हेर्ने भने 99% पब्लिक कम्पनीहरूको अहिलेसम्म सेयरको भ्यालु फेस भ्यालुभन्दा कम गएको छैन। र यो फेस भ्यालु भनेको चाहिँ के हो भनेर सोचिरहनु भएको होला। जुन आइपिओ किन्नुहुन्छ नि हजुरहरूले 100 रुपियाँमा, त्यो 100 रुपियाँ चाहिँ हजुरहरूको लागि फेस भ्यालु हुन चाहन्छ। त्यसैले धेरै मान्छेहरूले चाहिँ आइपिओको लागि अप्लाई गरेका हुन्छ, तर कुनै पनि कम्पनीले लिमिटेड आइपिओ इस्यु गरेका हुन्छ पब्लिकको लागि भनेर। त्यसैले हजुरलाई आइपिओ सेयर पर्न पनि सक्छ, नपर्न पनि सक्छ। तर 2074 साल श्रावण महिनामा चाहिँ एउटा के नियम ल्याएको छ भन्दाखेरि जतिजनाले आइपिओ सेयरको लागि अप्लाई गर्छ सबैलाई सकेसम्म 10-10वटा आइपिओ बाँडफाँड गर्नु भनेको छ। तर यति गर्दा गर्दै पनि हजुरहरूलाई आइपिओ सेयर नपर्न सक्छ। कसरी भन्नुहुन्छ भने चाहिँ म हजुरहरूलाई एउटा इक्जाम्पल दिन्छु है त। कुनै पनि एउटा पब्लिक कम्पनी छ, त्यो पब्लिक कम्पनीले चाहिँ पब्लिकको लागि भनेर 20 लाखवटा आइपिओ सेयर इस्यु गर्यो। 20 लाखवटा पब्लिकको लागि भनेर आइपिओ सेयर त इस्यु गर्यो, तर यदि त्यहाँनिर अप्लाई गर्ने मान्छे चाहिँ 3 लाखजना छन् भने आइपिओको लागि के सबैले 10-10वटा सेयर बाँड्दा पनि पाउने भयो त? अवश्य पनि पाउने भएनन्। 10-10वटा आइपिओ सेयर बाँड्दा पनि 2 लाखजनाले मात्रै पाउने भयो, बाँकी रहेको 1 लाखले नपाउने भयो। र यो 1 लाख चाहिँ को हुन्छ भनेर हजुरहरूको मनमा प्रश्न हुनसक्छ। सो यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि लट्री सिस्टम हुन्छ। यदि हजुरहरू लक्की हुनुहुन्छ भने हजुरहरूले आइपिओ सेयर पाउनुहुन्छ, यदि हजुरहरू लक्की हुनुहुन्न भने हजुरहरूले आइपिओ सेयर पाउनुहुन्न। त्यसैले म हजुरहरूलाई एउटा के सजेसन दिन चाहन्छु भन्दाखेरि घर परिवारमा जतिजना हुनुहुन्छ, 3जना, 4जना, 5जना, सबैको डिम्याट खाता बनाउनुहोस् र सबैको डिम्याट खाता बनाइसकेपछि आइपिओ सेयरको लागि अप्लाई गर्नुहोस्। यो गर्नुभयो भने चाहिँ के हुन्छ भन्दाखेरि हजुरहरूको एकदमै हाई चान्स प्रोबेबिलिटी हुन्छ आइपिओ पर्ने। सो अब कुरा आउँछ रिजल्टको। हजुरहरूले आइपिओ सेयरको लागि अप्लाई त गर्नुभयो, अब हजुरहरूलाई आइपिओ अलर्ट भयो भएन, हजुरहरूलाई आइपिओ पर्यो परेन भनेर चाहिँ कसरी थाहा हुन्छ त? सो हजुरहरूलाई आइपिओ पर्यो परेन, हजुरहरूलाई आइपिओ अलर्ट भयो कि भएन भनेर थाहा पाउन चाहिँ कमसेकम 15 दिनदेखि 20 दिन लाग्छ र कोही कोही बेला चाहिँ 1 महिना पनि लाग्न सक्छ। हजुरहरूलाई यदि आइपिओ अलर्ट भयो अथवा पर्यो भने चाहिँ हजुरहरूको डिम्याट खातामा आएर आइपिओ सेयर बस्छ र परेन भने चाहिँ हजुरहरूको जुन ब्याङ्कमा पैसा फ्रिज भएको थियो नि त्यो पैसा चाहिँ फेरि ब्याङ्कमा आएर फ्री हुन्छ र हजुरहरूले चलाउन पाउनुहुन्छ। सो हजुरहरूको मनमा अझै एउटा प्रश्न हुनसक्छ, मैले त 50वटा आइपिओको लागि अप्लाई गरेको थिएँ र मलाई चाहिँ 10वटा आइपिओ मात्रै अलर्ट भयो, के कम्पनीले मेरो 5000 लान्छ त? कम्पनीले यस्तो गर्दैन, जतिवटा आइपिओ पर्छ त्यतिको पैसा मात्रै लान्छ। यदि हजुरहरूलाई 10वटा आइपिओ पर्यो भने 10वटा आइपिओको प्राइस कति हुन्छ भन्दाखेरि 10 इन्टु 100 भनेको 1000 रुपियाँ। सो कम्पनीले चाहिँ 1000 रुपियाँ मात्रै लान्छ, बाँकी रहेको 4000 रुपियाँ फेरि हजुरको ब्याङ्क खातामा आएर फ्री हुन्छ र हजुरले फेरि एज युजल चलाउन पाउनुहुन्छ। यदि हजुरलाई अब आइपिओ अलर्ट भयो भनेपछि हजुरहरूले के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि हजुरहरूको सेयरमा इन्ट्री भयो। अब सेयरमा त इन्ट्री भयो र आइपिओ पनि अलर्ट भयो। अब त्यो आइपिओ त हजुरहरू जिन्दगीभर होल्ड त गरेर राख्नु हुँदैन होला, एक न एक दिन त त्यसलाई बेच्नै पर्छ होला। सो त्यो बेच्न चाहिँ कहाँ जानुपर्छ भनेर हजुरहरूको मनमा प्रश्न हुनसक्छ। सो त्यो बेच्नको लागि चाहिँ हामी सेकेन्डरी मार्केटमा जानुपर्छ, जहाँनिर चाहिँ सेयरको खरिद बिक्री हुन्छ। र यो सेकेन्डरी मार्केट भनेको चाहिँ सेयर बजारको गेम प्ले हो। अब हामी कुरा गरौँ सेकेन्डरी मार्केटको बारेमा। यसलाई चाहिँ नेपालीमा दोस्रो बजार पनि भनिन्छ। र यो दोस्रो बजारमा चाहिँ के हुन्छ भन्दाखेरि सेयरको किनबेच हुन्छ, यानि सेयरको कारोबार हुन्छ। हजुरले आफूसँग भएको सेयर बेच्न पनि सक्नुहुन्छ अथवा हजुरलाई जुन कम्पनीको सेयर किन्न मन छ त्यो कम्पनीको सेयर पनि हजुरले सजिलै किन्न सक्नुहुन्छ। र यहाँ चाहिँ हजुरले 200, 1000, 2000 जतिवटा पनि सेयर किन्न सक्नुहुन्छ। तर जसरी हजुरले आइपिओ किन्दाखेरि प्राथमिक बजारमा 100 रुपियाँको दरले किन्नुहुन्थ्यो भने यहाँ चाहिँ हजुरले 100 रुपियाँको दरले सेयर पाउनु हुँदैन। यहाँ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ कुनै पनि कम्पनीको सेयरको सर्टेन भ्यालु चलिरहेको हुन्छ र त्यो सर्टेन भ्यालुलाई चाहिँ हामी मार्केट भ्यालु भन्छौँ। र त्यो मार्केट भ्यालु पनि फिक्स हुँदैन क्या, चेन्ज भइरहेको छ बेला बेलामा, कोही बेला घट्छ कोही बेला बढ्छ। र किन घट्छ र बढ्छ भनेर हजुरहरूको मनमा प्रश्न हुनसक्छ। अब यो चाहिँ कुनै पनि कम्पनीको सेयरको सप्लाई र डिमान्डमा भर पर्छ। यदि कुनै पनि कम्पनीको सेयर किन्ने मान्छेभन्दा बेच्ने मान्छे धेरै छन् भने, भन्नुको मतलब सप्लायर्स धेरै छन् भने त्यो कम्पनीको सेयरको भ्यालु चाहिँ घट्छ। यसको ठिक विपरीत चाहिँ के हुन्छ भन्दाखेरि बेच्ने मान्छेभन्दा किन्ने मान्छे धेरै छन् त्यो कम्पनीको सेयर भने यहाँनिर चाहिँ के भयो भन्दाखेरि डिमान्ड हाई भयो। डिमान्ड हाई भइसकेपछि त्यो कम्पनीको सेयरको भ्यालु चाहिँ बढ्छ। अझ म तपाईँलाई एउटा राम्रो इक्जाम्पल दिन्छु। यो कोरोना भाइरसमा चाहिँ काठमाडौँ भ्यालीमा के भयो भन्दाखेरि चाहिँ तरकारीको भाउ 70%ले हाई भयो, 70%ले तरकारीको भाउ बढ्यो। र किन बढ्यो भन्नुहुन्छ भने चाहिँ यहाँनिर तरकारीको डिमान्ड हाई भयो। र तरकारीको डिमान्ड चाहिँ किन हाई भयो भन्दाखेरि यो कोरोना भाइरस पेन्डेमिकमा जसलाई पनि बाँच्न मन छ र बाँच्नको लागि खानै पर्छ र हामी नेपालीले खाने भनेको दाल भात र तरकारी हो। त्यसैले यहाँ डिमान्ड हाई भयो, तरकारीको भाउ भ्वात्तै बढ्यो। तर केही समय अगाडि लकडाउन खोलेको थियो। यदि हजुरहरू कपडा पसलमा जानुभएको भए कपडाको भाउ भ्वात्तै घटेको थियो। किन घट्यो भन्दाखेरि एकदमै लो डिमान्ड, डिमान्डै छैन कपडाको। किन होस् त डिमान्ड? किनभने मान्छेलाई यहाँनिर बाँच्नु परेको छ। हो, यसरी चाहिँ सप्लाई र डिमान्डमा भर पर्छ कुनै पनि कम्पनीको सेयर घट्ने अथवा बढ्ने भनेर। र हाम्रो देश नेपालमा चाहिँ सेकेन्डरी मार्केटको रोल चाहिँ नेप्सेले खेल्छ। हजुरहरूले सुन्नुभएको होला नेप्से घट्यो नेप्से बढ्यो भनेर न्युजहरूतिर अथवा कसैको मुखबाट, तर खास यो नेप्से के हो चाहिँ हजुरहरूलाई थाहा नहुन सक्छ। नेप्सेको फुल फर्म चाहिँ नेपाल स्टक एक्सचेन्ज हो र यो चाहिँ एउटा मात्रै स्टक एक्सचेन्ज कम्पनी हो नेपालमै। यसमा चाहिँ करिब करिब 300 प्लस कम्पनीहरू चाहिँ अलरेडी लिस्टेड छन्, जसमा चाहिँ 50वटा चाहिँ ब्रोकर अफिसहरू पर्छन्। जति पनि सेयरको कारोबार हुन्छ त्यो सबै नेप्सेमा हुन्छ। तर एउटा कुरा याद राख्नुहोस्, नेप्सेले डाइरेक्टली सेयर किन्ने र बेच्ने काम चाहिँ गर्दैन। यहाँनिर 50वटा जुन ब्रोकर कम्पनीहरू नेप्सेमा लिस्टेड छन् नि, हो ती कम्पनीहरूले चाहिँ सेयरको कारोबार गर्छ। अब यो नेप्से चाहिँ के भयो यहाँ भन्दाखेरि एउटा हेड अफिसको रोल खेल्छ र नेप्सेमा लिस्टेड भएको 50वटा ब्रोकर कम्पनी चाहिँ यसको ब्रान्चको जस्तो काम गर्छ। अब हजुरलाई सेयरको कारोबार यानि सेयर किन्नु पर्यो अथवा बेच्नु पर्यो भने चाहिँ हजुरहरू नेप्सेमा जाने होइन कि हजुरहरू ब्रोकर अफिसमा जानुपर्ने हुन्छ। र यो ब्रोकर अफिस चाहिँ नेपालको विभिन्न ठाउँहरूमा छ। यिनीहरू विभिन्न ठाउँमा भए पनि यिनीहरू चाहिँ इन्टरनेटको माध्यमबाट चाहिँ यिनीहरू एक आपसमा कनेक्टेड छन्। र किन कनेक्टेड छन् भनेर हजुरहरूको मनमा प्रश्न हुनसक्छ। यो चाहिँ हामीलाई सेयरको कारोबार गर्न चाहिँ सजिलो होस् भनेर चाहिँ यिनीहरू एक आपसमा कनेक्टेड छन्। र कसरी सजिलो हुन्छ भनेर हजुरहरूले सोचिरहनु भएको होला। म हजुरहरूलाई एउटा इक्जाम्पल दिन्छु है त। सपोज हजुर चाहिँ विराटनगरमा बस्नुहुन्छ अरे र हजुरलाई चाहिँ जनता ब्याङ्कको सेयर किन्न मन लाग्यो अरे। अब हजुरहरू के गर्नुहुन्छ भन्दाखेरि चाहिँ पहिला सुरु ब्रोकर अफिस जानुहुन्छ र त्यहाँ गएर त्यहाँको ब्रोकरलाई के भन्नुहुन्छ भन्दाखेरि चाहिँ मलाई जनता ब्याङ्कको यति किता सेयर चाहियो भन्नुहुन्छ। अब हजुरले खोजेको जनता ब्याङ्कको सेयर बेच्ने मान्छे विराटनगरमा नभएर काठमाडौँमा छ भने त हामीलाई सेयरको कारोबार गर्न गाह्रो हुन्छ। हो, त्यसैले चाहिँ यिनीहरू एक आपसमा कनेक्टेड भएका कारणले चाहिँ हामीलाई चाहिँ सेयरको कारोबार गर्न एउटा सजिलो वातावरण चाहिँ मिलाइदिन्छ। अब यो सेकेन्डरी मार्केट नेपालमा चाहिँ बिहानको 11 बजेदेखि दिउँसोको 3 बजेसम्म खुल्छ र हजुरलाई जति पनि सेयरको कारोबार गर्नु छ हजुरले यही 11 बजेदेखि 3 बजेसम्म गर्नुपर्ने हुन्छ। र यो सेकेन्डरी मार्केट चाहिँ नेपालमा शुक्रबार र शनिबार पनि बन्द हुन्छ, साथसाथै सार्वजनिक बिदाको दिन पनि बन्द हुन्छ। अब हजुरहरूलाई सेयरको कारोबार गर्दा चाहिँ ब्रोकर चाहिँ अनिवार्य रूपमा चाहिन्छ र ब्रोकर भन्दैमा हजुरहरूले गलत अर्थ चाहिँ नलगाउनुहोस्।
सेयर बजारमा ब्रोकर भनेको एकदमै प्रोफेसनल, रेस्पेक्टेड र हाइली डिमान्डेड मान्छेहरू हुन्। त्यसैले चाहिँ यी ब्रोकरहरूले हजुरहरूलाई कुनै पनि सेयरको कारोबार गर्दाखेरि चाहिँ सहयोग गर्छ र त्यो सहयोग गरेको बापत चाहिँ हजुरहरूले यिनीहरूलाई सर्टेन चार्ज दिनुपर्ने हुन्छ, जसलाई चाहिँ हामी ब्रोकर कमिसन अथवा ब्रोकरेज भन्छौँ। अब कति दिनुपर्छ त कमिसन भन्दाखेरि चाहिँ हजुरहरूले कतिको सेयरको कारोबार गर्नुहुन्छ त्यसमा भर पर्छ। यदि हजुरहरूले 50,000सम्मको सेयरको कारोबार गर्नुहुन्छ भने तपाईँहरूले 0.6% चाहिँ ब्रोकरलाई कमिसन दिनुपर्ने हुन्छ। जस्तै हजुरले कुनै पनि कम्पनीको चाहिँ 25 किता सेयर किन्नुभयो 50,000 लगाएर भने 50,000को 0.6% भनेको 300 रुपियाँ, 300 रुपियाँ चाहिँ हजुरहरूले ब्रोकरलाई दिनुपर्ने हुन्छ। र यसपछि चाहिँ हजुरहरूले 50,000देखि 5 लाखसम्मको सेयरको कारोबार गर्नुहुन्छ भने चाहिँ 0.5% चाहिँ ब्रोकरलाई कमिसन दिनुपर्ने हुन्छ। र 5 लाखभन्दा बेसीको कारोबार गर्नुहुन्छ भने चाहिँ हजुरहरूले 0.4% ब्रोकरलाई कमिसन दिनुपर्ने हुन्छ। र यो कमिसन चाहिँ हजुरहरूले सेयर किन्दा पनि दिनुपर्छ र सेयर बेच्दाखेरि पनि दिनुपर्छ। अब यो त भयो ब्रोकर कमिसनको बारेमा। यो बाहेक चाहिँ हजुरहरूले नेपाल धितोपत्र बोर्डलाई पनि सर्टेन चार्ज दिनुपर्ने हुन्छ, जसलाई चाहिँ हामी सेवन चार्ज भन्छौँ। र यो सेवन चार्ज चाहिँ हजुरहरूले कति दिनुपर्छ भन्दाखेरि जतिको सेयरको कारोबार गर्नुहुन्छ त्यसको 0.015% चाहिँ सेवन चार्ज भनेर दिनुपर्छ। र सेवनलाई चाहिँ हामीले किन पैसा दिने, किन चार्ज दिने भनेर हजुरहरूको मनमा प्रश्न हुनसक्छ। अब किन दिने भन्दाखेरि जुन हाम्रो यो सेकेन्डरी मार्केट छ नि, नेप्से ब्रोकर अफिसहरू हो, यिनीहरूलाई रेगुलेट गर्ने काम चाहिँ सेवनले गर्छ। यदि कुनै पनि ब्रोकर अफिसले फ्रड गरेको भेट्टाइयो भने त्यसको लाइसेन्स पनि खारेज गर्न सक्छ सेवनले। त्यसैले चाहिँ हामीले सेवनलाई पनि 0.015% चाहिँ चार्ज दिनुपर्छ। र यो सेवन चार्ज पनि हजुरहरूले सेयर किन्दा पनि दिनुपर्छ र सेयर बेच्दाखेरि पनि दिनुपर्छ। र यसपछि हजुरहरूले अर्को एउटा चार्ज दिनुपर्ने हुन्छ, जसलाई चाहिँ हामी डिपी चार्ज भन्छौँ। अब यो डिपी चार्ज चाहिँ हजुरहरूले 25 रुपियाँ पर्छ र यो डिपी चार्ज पनि सेयर किन्दा पनि दिनुपर्छ र सेयर बेच्दा पनि दिनुपर्छ। डिपी भनेको चाहिँ के हो भन्दाखेरि जुन ठाउँमा हजुरहरूले डिम्याट अकाउन्ट खोल्नुहुन्छ त्यो ठाउँलाई चाहिँ हामी डिपी भन्छौँ, डिपोजिटरी पार्टिसिपेन्ट। अब यसपछि हजुरहरूले अझै नेपाल सरकारलाई एउटा ट्याक्स तिर्नुपर्ने हुन्छ, जसलाई चाहिँ हामी क्यापिटल गेन ट्याक्स भन्छौँ। र यो ट्याक्स चाहिँ हजुरहरूलाई हजुरहरूसँग भएको सेयर बेच्दाखेरि फाइदा भयो भने मात्रै दिनुपर्छ, नाफा भयो भने मात्रै। यदि घाटामा जानुभयो भने चाहिँ दिनु पर्दैन। जस्तै तपाईँले कुनै कम्पनीको सेयर किन्नुभएको थियो 200मा र 200भन्दा माथिमा बेच्नुभयो, जस्तै 300 400 जतिमा पनि 200भन्दा माथिमा बेच्नुभयो भने चाहिँ हजुरहरूले नेपाल सरकारलाई चाहिँ क्यापिटल गेन ट्याक्स भनेर तिर्नुपर्छ। र यो क्यापिटल गेन ट्याक्स चाहिँ हजुरहरूले कति तिर्नुपर्छ भन्दाखेरि 5% अफ नेट प्रोफिट, नेट प्रोफिटको चाहिँ 5% तिर्नुपर्छ यदि इन्डिभिजुअल हुनुहुन्छ भने। र यदि हजुरहरूले कुनै पनि इन्स्टिट्युसनको सेयर बेच्दै हुनुहुन्छ नाफामा भने चाहिँ हजुरहरूले 10% अफ नेट प्रोफिट चाहिँ बुझाउनु पर्ने हुन्छ क्यापिटल गेन ट्याक्स भनेर। अब हजुरहरूलाई मैले यो के के चार्ज भनेर हजुरहरू कन्फ्युज हुनुभयो होला। म हजुरहरूलाई दुईवटा एक्जाम्पल दिन्छु, एउटा सेयर किन्दाको र अर्को चाहिँ सेयर बेच्दाको। र यो दुईवटा एक्जाम्पल दिइसकेपछि हजुरहरू क्लियर हुनुहुन्छ है त। यो फर्स्ट एक्जाम्पलमा चाहिँ हामी कुनै पनि कम्पनीको 50 किता सेयर किन्न लागेको छौँ र यो कम्पनीको एक किता सेयरको भ्यालु चाहिँ 1000 रुपियाँ छ अरे। भनेपछि 50 किता सेयरको भ्यालु कति हुने भयो? 50 इन्टु 1000 भनेको 50,000 हुने भयो। र हामीले सेकेन्डमा ब्रोकरलाई कमिसन दिनुपर्ने हुन्छ। यो केसमा चाहिँ 50,000को सेयरको कारोबार गरेका छौँ, त्यसैले 50,000को 0.6% भनेको 300 रुपियाँ हुन आउँछ। र थर्डमा चाहिँ हामीले सेवन चार्ज भनेर बुझाउनु पर्ने हुन्छ। र यो सेवन चार्ज पनि हजुरहरूले जतिको सेयरको कारोबार गर्नुहुन्छ त्यसको 0.015% दिनुपर्ने हुन्छ। 50,000को 0.015% गर्दाखेरि 7.5 रुपिज हुन आउँछ। र फोर्थमा चाहिँ हामीले डिपी चार्ज भनेर दिनुपर्छ र यो डिपी चार्ज चाहिँ 25 रुपियाँ लिन्छ। र यो सबै टोटल गर्दाखेरि चाहिँ हाम्रो ग्रान्ड टोटल 50,333 हुन आउँछ। भन्नुको मतलब हजुरलाई यो कम्पनीको 50 किता सेयर किन्नु छ भने हजुरहरूलाई 50,333 रुपियाँ लाग्छ। अब यो एक्जाम्पलमा चाहिँ हामीले जुन कम्पनीको अघि 50 किता सेयर किनेका थियौँ त्यही 50 किता सेयर चाहिँ हामीले बेच्न लागेको छौँ रे। र बेच्दाखेरि चाहिँ यसको भ्यालु कति छ भन्दाखेरि एक किता सेयरको भ्यालु चाहिँ 1500 रुपियाँ छ भने टोटल 50 किता सेयरको भ्यालु कति हुने हो? 50 इन्टु 1500 भनेको 75,000 रुपियाँ हुन आउँछ। र हामीले सेकेन्डमा ब्रोकरलाई कमिसन दिनुपर्ने हुन्छ। र यो केसमा चाहिँ 50,000भन्दा बेसी छ, 75,000 छ, त्यसैले 75,000को 0.5% लिन्छौँ हामी, जुन चाहिँ 375 रुपियाँ हुन आउँछ। र थर्डमा हामीले सेवन चार्ज भनेर दिनुपर्ने हुन्छ। र सेवन चार्ज चाहिँ जतिको सेयरको कारोबार गर्नुभएको छ त्यसको 0.015% भनेको 75,000को 0.015% लिँदा 11.25 रुपिज हुन आउँछ। र फोर्थमा हाम्रो आयो फेरि डिपी चार्ज, जुन चाहिँ 25 रुपियाँ दिनुपर्छ।
फिफ्थमा चाहिँ हजुरहरूले क्यापिटल गेन ट्याक्स भनेर दिनुपर्ने हुन्छ, जुन चाहिँ नेट प्रोफिटको 5% दिनुपर्ने हुन्छ। र यो केसमा चाहिँ हाम्रो नेट प्रोफिट अलमोस्ट 24,614 हुन आउँछ, जसको 5% भनेको 1230.69 रुपिज हुन आउँछ। अब हजुरले यो कम्पनीको 50 किता सेयर चाहिँ 75,000मा बेच्न खोज्दा चाहिँ यो सबै चार्ज काटेर पाउने भनेको चाहिँ 73,358 रुपियाँ मात्रै। I hope हजुरहरूलाई यो दुईवटा इक्जाम्पलबाट चाहिँ क्लियर भयो होला विभिन्न चार्जको बारेमा। यदि हजुरहरूको मनमा अझै पनि केही प्रश्न छ भने चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला, म त्यसको रिप्लाई दिनेछु। यति भन्दै आजको लागि हस्त नमस्ते, जय नेपाल।